अब चाहिँ विदेश आएर थाहा भयो कि सामान पठाउनु त सजिलो हुँदो रहेछ, तर यहाँ विदेशमा आएपछि लिनु जानु होइन र पुऱ्याउनु जानु धेरै गाह्रो हुँदो रहेछ। मैले आज बुझेँ। त्यही भएर एउटै कम्पनीमा एउटै वरिपरि एउटै एरियामा त्यो 5 मिनट 10 मिनटको बाटोमा छ भने सामान पठाउनु चाहिँ राम्रो रहेछ, नत्र भने अब एउटा ठाउँदेखि अर्को ठाउँ पुऱ्याउनु चाहिँ साह्रै गाह्रो रहेछ। अबदेखि म कहिले पनि कसैलाई पनि सामान ल्याइ माग्दिनँ। जस्तै अब आज मेरो भयो यी सामान होइन, यो सामानले कम्ती दुःख पाएँ मैले। हुन त नेपालको सुँगुरको मासु खानु यति मन लागेको, त्यो माथि बुढीलाई पठाइ मागेँ, साथीले माया गरेर सिकुटीको अचार पठाइदियो। अनि यति गाह्रो भयो कि दिदी उहाँदेखि आउनु पऱ्यो मेट्रो चढेर 2 घन्टा। मलाई यहाँ म फेरि नयाँ मान्छे, न केही थाहा छ। दिदीले भन्छ यहाँ आइज यहाँ आइज, म लाटोलाई के थाहा यो ठाउँ कहाँ छ भनेर होइन। यसो लोकेसन हेर्छु, सोध्दै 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 बल्ल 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 पुगेँ। अबदेखि चाहिँ जिन्दगीमा टाढो टाढोको मान्छेलाई सामान ल्याइमाग्नु चाहिँ बित्तिकै माग्दिनँ। त्यति भन्दै सामान कसैले नपठाउनु होला अरूलाई।
मेरो बुढीलाई पनि धेरै धेरै धन्यवाद,
ငါခောက်ဆွဲရှိတော့ကွာမလာလိုက်တော့ ပြီတော့ ကော်လီတော့ ငသားလေးဆွဲပြီး တော့
मलाई धेरै माया गरेर मासु खराएर पठाइदिएकोमा।
အခုလေအဲ့နဲ့ပို့ ပြီးတော့ delicious ဖြစ်တယ် စားတာဖီးပိုလာ တာလေးနဲ့
अनि धेरै पछिबाट खाएको बुढीको हातको मासु धेरै मिठो लाग्यो। अब 2 वर्ष पछाडि आएर खानु पाउँछ, गाह्रो छ बुढी।
စား
ल विष्णुलाई धेरै धेरै धन्यवाद अचार पठाइदिएकोमा।
ဟယ်လို ဘာ လဲ
दामी रहेछ, thank you घन्टे।